ल, अब यो भिडियोमा हामी लिमिट्सको स्टडीलाई कन्टिन्यू गर्छौँ है। हिजो हामी लिमिट्स गर्दै थियौँ, आज त्यसैलाई त्यहाँबाट कन्टिन्यू गर्छौँ। अलिक गाह्रो गाह्रो प्रब्लमहरू हामी गर्दै जान्छौँ र यो भिडियोमा चाहिँ लिमिट हामीले सक्छौँ है। लोपिताज रुल र टेलर सिरिज युज गरेर हामीले लिमिट गर्न सिकेको छौँ, त्यसलाई हामी इन्ड गर्छौँ। ल, नेक्स्ट क्वेसन के हो त? X limits to 0 1 by x minus 1 over e to the power x minus 1 छ। यसमा डाइरेक्टली 0 राख्ने हो भने के हुन्छ? 1 by 0 infinity minus 1 by e to the power 0 भनेको 1। So 1 by 1 minus 1 भनेको के हो त? Infinity minus 1 by 0, so infinity minus infinity. र यो सातवटा क्लासिकल इन्डिटर्मिनेट फर्म मध्ये एउटामा पर्छ। यदि यसको भ्यालु यो 0 सब्सटिट्युट गर्दा यो इन्डिटर्मिनेट फर्म सिधै आउँदैन थियो भने के हुन्थ्यो त? सिधै एन्सर आउँथ्यो है। इन्डिटर्मिनेट फर्म आयो, त्यही भएर यसलाई फर्दर सिम्प्लिफिकेसन गर्नुपर्छ। इन्डिटर्मिनेट फर्म आएन भने यहीँ एन्सर सकिहाल्यो। यसलाई सिम्प्लिफाई गरौँ। यहाँ x tends to 0 देख्ने बित्तिकै म्याक्लोरिन सिरिज युज गर्न मिल्छ भन्ने कुरा बुझ्नुपर्छ। सो म्याक्लोरिन सिरिज के गर्छु म? सब्सटिट्युट गर्छु। मलाई थाहा छ e को पावर x भनेको के हो? 1 प्लस x, यो याद गर्नुपर्छ है। X square by 2 factorial, x cube by 3 factorial हुँदै इन्फिनिटीसम्म जान्छ। र यहाँ तिनवटा डट लेख्ने चलन छ है। कन्टिन्युड टाइपले धेरैवटा डट दिँदैन, तिनवटा मात्रै दिन्छ। सो e को पावर x भनेको यो हो भने e को पावर x minus 1 भनेको के हो त? यति चाहिँ e को पावर x minus 1 है, 1 लाई यता ल्याएँ मैले। सो सब्सटिट्युट गरौँ, 1 by x minus 1 by x plus x square by 2 factorial plus x cube by 3 factorial हुँदै हुँदै इन्फिनिटीसम्म। र यसको एलसिएम लिन मिल्छ अब, x limits to 0 x plus x square by 2 factorial plus x cube by 3 factorial इन्फिनिटीसम्म minus x divide by x, x plus x square by 2 factorial x cube by 3 factorial हुँदै इन्फिनिटीसम्म। मैले के गरेँ, यो र योलाई मल्टिप्लाई गरेर डिनोमिनेटरमा लेखेँ र क्रस मल्टिप्लाई गरेर यहाँ लेखेको र यो टाइम्स यो गर्दा यति आउँछ, माइनस यो टाइम्स यो गर्दा यति आउँछ। यदि तिमीहरू कन्भिन्स हुँदैनौ, यो बराबर यो हुन्छ भन्ने कन्भिन्स छैनौ भने के गर, यताबाट उता जाऊ। हेर त, यो डिभाइड बाई यो दुईटा गर्दा के हुन्छ? 1 बाई एक्स हुन्छ, किनकि यो क्यान्सल हुन्छ, र माइनस एक्स डिभाइड बाई यो दुईटा गर्दा के हुन्छ त? फेरि 1 बाई यो पार्ट बच्छ है। Okay, so x limits to 0, x र x cancel भयो, बच्यो के त? X square by 2 factorial x cube by 3 factorial हुँदै इन्फिनिटीसम्म। मुनि के हुन्छ? X square x cube by 2 factorial x को पावर 4 बाई 3 फ्याक्टोरियल हुँदै इन्फिनिटीसम्म। र एक्स स्क्वायरले माथि तल डिभाइड हानिदिने भने के हुन्छ अब? एक्स स्क्वायरले माथि तल डिभाइड हानिदिँदा के हुन्छ त? X limits to 0 1 by 2 factorial plus x by 3 factorial र बाँकी टर्म्स अप टु इन्फिनिटी। मुनि के हुन्छ? 1 plus x by 2 factorial plus बाँकी टर्म्स अप टु इन्फिनिटी। अब 0 राखेर हेरौँ है त। 0 राखेर हेर्ने हो भने के देखिन्छ त? यो सबै ठाउँमा 0 राख्दा यति टर्म 0 भएर जान्छ, किनभने यहाँभरि x छ, यहाँ पनि 0 भएर जान्छ। त्यसको मतलब बच्यो के त? सरी, बच्यो के त? 1 बाई 2 बच्यो र त्यही नै हाम्रो के हो? एन्सर है। यसरी गर्न सकिन्छ। ल, नेक्स्ट अलि डिफ्रेन्ट टाइपको क्वेसन गर्दैछौँ। यो भिडियोमा चाहिँ हामी क्वेसनै क्वेसन गर्छौँ है।
X limits to 0 x को पावर 2 sin x। मैले भनिसकेँ यस्तो टाइपको क्वेसन देख्ने बित्तिकै के गर्ने, कुनै फङ्सनको पावरमा अर्को फङ्सन छ भने यहाँ लिमिट सरी यहाँ के युज गर्नुपर्छ, लोगारिदम युज गर्नुपर्छ है। सो यो फङ्सनको पावरमा अर्को फङ्सन छ, त्यही भएर म के गर्छु दुवैतिर लोगारिदम युज गर्छु, किनभने लोगारिदमको स्पेसल प्रपर्टी के हुन्छ, यो पावरलाई सधैँ यसले भुइँमा खसालिदिन्छ र बेसमै ल्याइदिन्छ। कसरी हेरौँ है त, ln x को पावर 2 sin x। तिमीहरूले अगाडिको होमवर्क गरेका छौ भने ln a plus b भनेको ln a plus ln b हुन्छ भनेर पढेको छौ हैन। म अब के गर्छु, ln a plus a राखिदिन्छु b को ठाउँमा, के हुन्छ ln a plus ln a हुन्छ। सो ln a square भनेको के भयो, 2 ln a भयो। र यसरी हामी देख्न सक्छौँ यो पावर चाहिँ कहाँ आयो, भुइँमा अगाडि आयो हैन, मल्टिप्लाई भयो, ln a सँग पावर आएर मल्टिप्लाई भयो। त्यसै गरी ln a plus a plus a भएको भए के हुन्थ्यो त, यहाँ 3 ln हुन्थ्यो, दुईटा a भयो 2 ln a 3 ln a हुन्थ्यो, ठिक छ। Sorry a into a into a है, यहाँ गल्ती भएछ हेत्तेरिका, यो मल्टिप्लाईमा है, a into a पो स्क्वायर हुन्छ त हैन, मैले के गरेको छु यहाँ। सो ln a cube भएको भए 3 ln a हुन्थ्यो। त्यसै गरी अरू पनि पावरको लागि के हुन्छ, पावर बेस, पावर चाहिँ केमा आउँछ, बेसमा आएर मल्टिप्लाई हुन्छ है। ल यसलाई मेटिदिउँ। सो त्यही प्रपर्टी युज गर्ने हो भने हाम्रो राइट ह्यान्ड साइड के हुन्छ त, x limits to 0 2 sin x ln x हुन्छ, ठिक छ। अब 0 राखेर हेरौँ, यसमा 0 राखेर हेर्दा sin 0 0 हुन्छ, ln 0 minus infinity हुन्छ, तर माइनस भए पनि यो ln को ग्राफ बनाएर मैले देखाएको छु है फङ्सन पढाउँदाखेरि, त्यही भएर फङ्सन पढेको हामीले सुरु। माइनस इन्फिनिटी भयो नि प्लस इन्फिनिटी भयो नि 0 इन्टु इन्फिनिटी भनेको के हो, यो इन्डिटर्मिनेट फर्म हो, सातवटा क्लासिकल इन्डिटर्मिनेट फर्म मध्येको एउटा हो, त्यही भएर यसलाई अझै सिम्प्लिफाई गर्नुपर्छ। र यस्तो इन्डिटर्मिनेट फर्म छ भने चाहिँ यसलाई के गर्न मिल्छ, x limits to 0 ln x by 1 by sin x बनाएँ त मैले के गरेँ, 2 छुट्यो, ln x by 1 by sin x गरेँ। यसो गर्दा के हुन्छ त, अब सब्सटिट्युट गरौँ त, x 0 राख्दा के हुन्छ, यहाँ माथि ln 0 भनेको इन्फिनिटी र 1 by sin 0 भनेको के हो, 0 हो। सो 1 by 0 भने अर्को infinity, I'm sorry. So 0 into infinity वाला इन्डिटर्मिनेट फर्म अब के भयो, इन्डिटर्मिनेट फर्म त इन्डिटर्मिनेटै छ अझै पनि, तर इन्फिनिटी बाई इन्फिनिटी भयो। र यो फर्मलाई हामी के गर्न सक्छौँ, लोपिताल्स रुलबाट ट्याकल गर्न सक्छौँ। मैले अस्तिदेखि एउटा मिस्टेक गरिरहेको छु, यस्तो गर्नु हुँदैन, लोपिताज रुल होइन है, लोपिताल्स रुल हो। यहाँ लास्टमा एउटा यल छुटेछ है, ठिक छ। लोपिताल अथवा एल हस्पिटल पनि भन्छन् होइन, त्यस्तै लाग्छ मलाई। यो एच हुन्छ कि हुँदैन मैले बिर्सेँ है। ओके, यो यसमा केही डिबेट नगरौँ, तर उहाँको नाम चाहिँ मैले गलत भन्नुहुन्न थियो, दुईटा छ त्यो मध्ये एउटा चाहिँ यो है, लोपिताल्स रुल है, इन्फिनिटी बाई इन्फिनिटी। सो यसलाई अब के गर्न मिल्छ, माथि तल डेरिभेटिभ गर्न मिल्छ, यसको पनि डेरिभेटिभ गरौँ, यसको पनि डेरिभेटिभ गरौँ। x limits to 0, ठिक छ, 2 टाइम्स ln x को डेरिभेटिभ 1 बाई x र 1 बाई sin x को डेरिभेटिभ के हो, 1 बाई sin x भनेको cosec x पनि हो है। So d by d sin x, sin x को power minus 1 d sin x by dx गर्नुपर्छ हैन। यही हो चेन रुल र पावर रुल एकैचोटि गरे, माइनस 1 sin x को power minus 2 into cos x हुन्छ र माइनस भयो cos x by sin x भनेको cot x भयो र एउटा 1 बाई sin x बच्यो, के भयो cosec x भयो, ठिक छ। सो के भयो त यो minus cosec x cot x, ठिक छ। cosec x को derivative minus cosec x into cot x हुन्छ। यसमा धेरै उ नगरौँ, x limits to 0 हैन, माइनस 2 बाई एक्स कसेक, कसेकलाई एक्चुअली म माथि लेख्छु ल साइन एक्स, र कट एक्सलाई पनि माथि लेख्छु टेन एक्स। र यहाँबाट हेर त -2 अगाडि लेख्छु अनि x limits to 0 sine x by एक्सलाई limit बाँड्छु है म, साइन एक्स बाई एक्सलाई लिमिट दिन्छु र x limits to 0 tan x अर्को बच्यो। र हामीलाई थाहा छ x limits to 0 sine x by x 1 हुन्छ, x limits to 0 tan x भनेको tan 0 हो, tan 0 भनेको 0 हुन्छ। सो 0 इन्टु 1 इन्टु -2 भनेको के हुन्छ त? 0 हुन्छ है। लास्टमा 0 आयो हाम्रो राइट ह्यान्ड साइड। तर यो 0 के को भ्यालु हो त? ln y को भ्यालु हो, हामीलाई चाहिएको y हो। सो यहाँबाट के भन्न मिल्छ, यहाँनिर लेखेँ है त मैले, ओके, यो ठाउँमा लेख्छु ln y equal to 0 हो भने y भनेको के हो त? ln को सरी ln र एक्सपोनेन्सियल इन्भर्स फङ्सन हो है। ln ले जे इनपुट लिन्छ, सरी ln y ले जे आउटपुट दिन्छ त्यो चाहिँ एक्सपोनेन्सियलको इनपुट हुन्छ। यो कुरा ल भनेपछि कति हुन्छ त? y को भ्यालु 1 हुन्छ। सो हामीलाई चाहिएको लिमिटको भ्यालु कति रहेछ त? 1 रहेछ है। र यही हो हाम्रो फाइनल एन्सर। अब अरू पनि एउटा दुईटा प्रब्लम गर्दै हेरौँ है। अर्को problem x limits to infinity x को पावर 1 बाई x, त्यस्तै लाग्यो हैन। ओके, सो यसलाई के गर्न मिल्छ, फेरि मैले y माने किनभने केही फङ्सनको पावरमा अर्को फङ्सन छ, यसमा पनि म ln use गर्छु। अनि त्यसपछि के गर्छु त, दुवैतिर ln ले मल्टिप्लाई गर्छु। X limits to infinity ln x को पावर 1 बाई x, र ln को स्पेसल प्रपर्टी हो, यसले पावरको कुरालाई अगाडि झार्छ। So x limits to infinity 1 by x ln x। अब यसको भ्यालु कति हुन्छ त हैन? सो मैले के गर्छु, अब 1 by x times ln x भयो, यसलाई कसरी ट्याकल गर्ने त हैन? यसो गरौँ न त, let x z equal to 1 by x माने हैन त। सो x infinity जाँदाखेरि के हुन्छ त, as x tends to infinity z कता पुग्छ त, z भनेको 1 by x हो, x infinity पुग्दा 1 by infinity भनेको z हो, z 1 by infinity मतलब 0 तिर जाँदो रहेछ। So as x tends to infinity के हुन्छ त, z tends to 0, ठिक छ। अब हाम्रो प्रब्लम के भयो त, ln y is equal to z tends to 0, ठिक छ। सो 1 by x भनेको के हो, 1 by x भनेको z ln हैन, 1 by x भनेको z हो, ln 1 by 1 by x लेख्न मिल्छ नि, x लाई के लेख्न मिल्छ, 1 by 1 by x लेख्न मिल्छ हैन। र 1 by x भनेको के हो त, z हो। सो x भनेको 1 by z हो। सो के गरौँ, 1 by z भनेर लेखिदिउँ है त, ठिक छ। ओके, ल यसपछि हामीले के गर्ने त, यसलाई कसरी ट्याकल गर्ने, सुरुमा यसमा इन्फिनिटी राखेर हेरौँ है। ln infinity भनेको इन्फिनिटी हो, ठिक छ। x भनेको पनि इन्फिनिटी भयो। सो यो इन्डिटर्मिनेट फर्म हो र यसलाई लोपिताज रुलले ट्याकल गर्न सकिन्छ। सो ln y भनेको के हुन्छ, x limits to infinity 1 by x divide by x को डेरिभेटिभ भनेको 1 हो है। यसको माथि नै डेरिभेटिभ गरेँ, यसको मुनि नै डेरिभेटिभ गरेँ, सो 1 by x भयो। So x limits to infinity 1 by infinity भने, सरी 1 by x भनेको के हो त, 1 by infinity राखेर हेर्दाखेरि 0 आउँछ। सो ln y को भ्यालु 0 आयो भने y को भ्यालु के हुन्छ त, e को पावर 0 1 हुन्छ। सो हाम्रो जुन लिमिट थियो त्यो भनेकै y हो, y को भ्यालु 1 आयो। सो हामीलाई चाहिएको लिमिटको भ्यालु 1 रहेछ र एन्सर सक्यो है। यसै गरी हामी अरू पनि क्वेसनहरू गर्न सक्छौँ। X limits to pi by 2 sin x को पावर tan x, ठिक छ। फेरि यसमा पनि log use गर्न मिल्छ है y मानेर। सो के गर्छु म, ln y equal to x limits to pi by 2, ठिक छ। सो के हुन्छ त, tan x अगाडि आउँछ है। अब बानी परिसक्यो होला, ln sin x, clear छैन? सो tan x अगाडि आयो, ln sin x भयो। सो यो भनेको x limits to pi by 2 हैन, ln sorry एकचोटि राखेर हेरौँ है त भ्यालु यो कति हुन्छ। भ्यालु राखेर हेर्दा के हुन्छ त, पाई बाई 2 राख्दा tan pi by 2 भने infinity into ln sin pi by 2 भने 1 हो र ln sorry sin pi by 2 भनेको 1 हो र ln 1 भनेको 0 हो। सो इन्फिनिटी इन्टु 0 के हो त, यो पनि क्लासिक इन्डिटर्मिनेट फर्म हो, यसलाई पनि सिधै ट्याकल गर्न सकिँदैन है। सो म के गर्छु त्यसो भने यसलाई अलिकति डिफ्रेन्टली ट्याकल गरौँ है त हामी। ल कसरी गर्ने भने नि, let's see, म के गरिदिन्छु यसलाई x limits to pi by 2 tan x ln 1 plus sin x minus 1 गरिदिन्छु, ठिक छ। sin x minus 1 गरिदिन्छु र मुनि पनि डिभाइड के गरिदिन्छु, sin x minus 1 ले डिभाइड गरिदिन्छु है। माथि मुनि मात्र डिभाइड गर्न मिल्दैन, मैले के गर्नुपर्छ, अर्को sin x minus 1 यता पनि लेख्नुपर्छ, ठिक छ। ओके, अनि के हुन्छ त हेरौँ है। अब के गर्न मिल्छ मैले, as x tends to pi by 2 हैन, सो sin x को भ्यालु के हुन्छ त, x pi by 2 तिर जाँदा sin x भनेको sin pi by 2 हुन्छ, sin pi by 2 tends to 1 हैन, sin pi by 2 1 हो, so sin pi by 2 tends to 1, त्यसको मतलब sorry sin x tends to 1, so sin x minus 1 tends to 0 हैन। सो मैले x limits to pi by 2 लेख्नु र sin x minus 1 tends to 0 लेख्नु एउटै कुरा हो। सो म के गर्छु, x limits to pi by 2 tan x र यो sin x minus 1 छ नि, त्यो भित्र चाहिँ मैले यो लिमिट लेख्छु र इन्टु हैन यो छ नि यो क्वान्टिटी, यो क्वान्टिटीको लागि चाहिँ म के लेख्छु, sin x minus 1 tends to 0 ln 1 plus sin x minus 1 divide by sin x minus 1 लेख्छु है त, ठिक छ। सो हामीलाई के थाहा छ, यो चाहिँ हामीले रिकग्नाइज गरिसक्यौँ, x यो sin x minus 1 को ठाउँमा एउटा कुनै भेरिएबल a भइदिएको भए a tends to 0 ln 1 plus a by a हुन्थ्यो र यो के हुन्छ त 1 हुन्छ है। यो 1 हुन्छ भन्ने हामीलाई थाहा छ। सो अब मैले के गर्न मिल्छ त्यसो भने हामीलाई चाहिएको लिमिट अब यो 1 भइहाल्यो, यति मात्रै बच्यो। अब के बच्यो त, x limits to pi by 2, यहाँ ln y छ है लेफ्ट ह्यान्ड साइडमा, त्यो बिर्सिनु हुँदैन, tan x sin x minus 1, ठिक छ। अब हेरौँ भ्यालु राखेर tan pi by 2 भने इन्फिनिटी, sin pi by 2 भने 1, 1 minus 1 अझै के छ 0 नै छ। सो इन्फिनिटी इन्टु 0 अझै पनि के छ इन्डिटर्मिनेट फर्मकै इन्डिटर्मिनेट फर्म नै हो। सो यसलाई के गर्न मिल्छ त, अब म लोपिताज रुलले ट्याकल हान्छु है त, ठिक छ। लोपिताज रुलले ट्याकल हानौँ। सो के हुन्छ, x limits to pi by 2, म के गर्छु tan x लाई यहीँ छोडिदिन्छु, एक्चुअली यसलाई यहीँ छोडिदिन्छु, यसलाई 1 by tan x बनाउँछु। So sin x minus 1 by 1 by tan x भनेको के हो, cot x हो। र यसमा भ्यालु राखेर हेर्ने हो भने अब के हुन्छ, 0 by 0 हुन्छ है। सो यो इन्डिटर्मिनेट फर्म चाहिँ फेरि यस्तो इन्डिटर्मिनेट फर्म हो, यो 0 by 0 र इन्फिनिटी बाई इन्फिनिटी, यसलाई चाहिँ लोपिताज रुलले ट्याकल गर्न सकिन्छ। So x limits to pi by 2, यसलाई डेरिभेटिभ गर्दा cos x हुन्छ, माथिको माथि cot x को derivative minus cosec x, कट एक्स हुन्छ हैन, ठिक छ। सो कट एक्स, सरी, ए यो त कस एक्स हो है, कस्तो मिस्टेक भएको। Okay, so x limits to pi by 2 minus cos x, cosec x को उल्टो sin x भयो र कट एक्स भनेको कट एक्स को उल्टो tan x हुन्छ है। माथि लेख्न खोजेको मैले सबै कुरालाई tan x लाई खोलेर के गर्छु, sin x by cos x हुन्छ। यसलाई sin र cos मा खोल्यो भने यस्तै हुन्छ है। सो cos cos cancel भइहाल्यो, x limits to pi by 2 minus sin square x भनेको के हो त, पाई बाई 2 राखिदिँदा कति आयो, -1 आयो हैन। सो ln y minus 1 आयो भने y बराबर e को पावर -1 1 बाई e आउँछ हाम्रो एन्सर, ठिक छ। र यसरी सल्भ गर्न सकिन्छ। अलिकति गाह्रो लिमिटलाई मैले ट्रिक लगाएर ट्याकल गरेँ हैन। ओके, यसपछि अर्को क्वेसन छ, x limits to 0 tan x by x को पावरमा 1 बाई x। Value राखेर हेर्ने हो भने tan 0 भने 0 हुन्छ, x भनेको 0 हो, पावर जति भए पनि यो के हो त अलरेडी इन्डिटर्मिनेट फर्म हो, ठिक छ। अनि अझ पावरमा हेर त 1 बाई 0 भने इन्फिनिटी छ। ओ my God, यो त पुरै क्लासिकल इन्डिटर्मिनेट फर्म भयो हैन। ल अब यसलाई ट्याकल गर्न सिधै सकिँदैन, ए सरी सिधै सकिँदैन। हामी के गर्छौँ, फेरि ln use गर्छौँ यसलाई y मानेर। सो ln y भनेको के हुन्छ, x limits to 0 1 by x ln tan x by x, ठिक छ। यो भनेको के हुन्छ त, अब फेरि यसलाई पनि म अहिलेको जस्तै टेक्निक लगाउँछु है, x limits to 0 1 by x ln, ठिक छ। अब के गर्छु यसलाई हेर, 1 plus tan x by x minus 1 divide by tan x by x minus 1 times tan x by x minus 1 गरेँ है त। मैले के गरेँ, 1 बाई x जस्ताको तस्तै छ, यहाँ मैले 1 ln 1 plus tan x by x minus 1 गर्न पाउँछु, किनभने यो 1 र 1 क्यान्सल हुन्छ, tan x by x चाहिँ बच्छ यहाँ। अनि मैले मुनि र माथि tan x by x minus 1 multiply गरिदिएँ, ठिक छ। त्यसो हो भने अब के गर्न पाइन्छ, यो tan x by x minus 1 tends to 0 भयो भने हामीले के गर्न मिल्छ, यो क्वान्टिटीलाई 1 लेख्न मिल्छ हैन। तर हेरौँ है त, जब x 0 तिर जान्छ tan x by x minus 1 के हुन्छ त्यो चेक गरौँ। As x tends to 0 हैन, tan x by x भनेको कति हुन्छ त, x tends to 0 sin x by x हैन, ठिक छ। X tends to 0 sin x by x अनि x tends to 0 sin x भयो, tan x को अब 1 by cos x बच्यो हैन। यो क्वान्टिटी हामीलाई 1 हो भन्ने थाहा छ र 0 राख्दा 1 by cos 0 कति हुन्छ, यो पनि 1 नै हुन्छ। सो tan x by x चाहिँ केमा जाँदो रहेछ, टेन्ड्स टु 1। x जब 0 तिर जान्छ tan x by x 1 तिर जान्छ र tan x by x minus 1 के तिर जान्छ, 0 तिर जान्छ, ठिक छ। So tan x by x minus 1 0 तिर जान्छ भने मैले यो लेख्नु र यो लेख्नु अब एउटै कुरा हो, यो भनेकै यो है, ठिक छ। र मैले यहाँ यो लेख्छु कतै, यो लेख्छु कतै है, केही फरक पर्दैन, एउटै कुरा हो, मैले यहाँ देखाइसकेँ। सो अब के गर्छु त, म लिमिटलाई बाँड्छु, x limits to 0, यो र यसलाई म के गर्छु 1 by x tan x by x minus 1 लेख्छु हैन, ठिक छ। यो यता भयो अनि फेरि यता चाहिँ के गर्छु त, tan x by x minus 1 tends to 0 हैन, त्यसो गर्छु। अनि के अरे यो क्वान्टिटीलाई लेख्छु है, ln 1 plus tan x by x minus 1 हैन, divide by tan x by x minus 1। र यसलाई मैले के लेख्न मिल्छ? 1 लेख्न मिल्छ। यो प्याटर्न तिमीहरूले बुझिसक्यो होला, त्यो 1 भएर गयो। मेरो प्रब्लम के बच्यो त? X limits to 0 tan x by x square minus 1 by x भयो हैन। अब मलाई tan x को म्याक्लोरिन सिरिज थाहा भएको भए मैले सिधै त्यहाँ सब्स्टिट्युट हानिदिन्थेँ है, तर म्याक्लोरिन सिरिजतिर नजाउँ, यसलाई के गरौँ त हामी लोपिताज रुलबाट ट्याकल गरौँ है। ओके, सो यसलाई के गरौँ, x limits to 0 L'Hopital's rule लगाऊँ, केमा भनेदेखि पख है, tan x by x square, ठिक छ कि के गर्ने त यसलाई, x tan x यसो गरौँ न त, म्याक्लोरिन सिरिजबाटै ट्याकल हान्ने, म्याक्लोरिन सिरिजबाट कति चाहिँ बेर लाग्ला हैन। Now तिमीहरूलाई प्र्याक्टिस पनि हुन्छ। म्याक्लोरिन सिरिज tan x को कसरी निकाल्ने भनेको थिएँ मैले, sin x by cos x भनेको tan x हो है, र tan x को म्याक्लोरिन सिरिज थाहा छैन, तर हामीलाई के थाहा छ, sin x को थाहा छ। sin x भनेको x minus x cube by 3 factorial plus x को power 5 by 5 factorial plus इन्फिनिटीसम्म equal to tan x को हामीलाई थाहा छैन, त्यसलाई म के लेख्छु, a naught plus a1x plus a2x square भनेर लेख्छु है त, प्लस a3x cube लेख्छु। र cos x को म्याक्लोरिन sin x भनेको के हुन्छ, tan x cos x हुन्छ है। सो tan x अब cos x लेख्नु पर्यो, cos x भनेको 1 minus x square by 2 factorial x को power 4 by 4 factorial minus, okay यसरी गर्न मिल्छ। अब हेर, म यतापट्टिबाट र यतापट्टिबाट कोएफिसिएन्ट कम्पेयर गर्छु। a naught into 1 भनेको कति हुन्छ, a naught हुन्छ। a naught को भ्यालु कति छ, 0 छ। यहाँ a naught भनेको कन्स्ट्यान्ट हो, यता कन्स्ट्यान्टै छैन, त्यही भएर a naught को भ्यालु 0 भयो। अब x को पावर, x को कोएफिसिएन्टहरू कम्पेयर गरौँ, यहाँ 1 छ हैन, यतापट्टि के छ त, x कसरी आउँछ, a1x लाई 1 सँग मल्टिप्लाई गर्दा आउँछ। सो a1 भनेको कति भयो, 1 भयो। x को कोएफिसिएन्टलाई कम्पेयर गरेँ, x स्क्वायरको कोएफिसिएन्टलाई कम्पेयर गरौँ, यता x स्क्वायरै छैन, त्यही भएर x स्क्वायरको कोएफिसिएन्ट यता 0 छ, यता x स्क्वायरको कोएफिसिएन्ट कति हुन्छ, a naught लाई योसँग मल्टिप्लाई गर्दा x square आउँछ भनेपछि minus a naught by 2 factorial हैन। अनि a2 लाई योसँग मल्टिप्लाई गर्दा नि के आउँछ, x को कोएफिसिएन्ट, सरी x स्क्वायरको कोएफिसिएन्ट आउँछ। सो a2 को भ्यालु पनि कति भयो, a naught 0 हो, सो यो 0 भइहाल्यो, a2 पनि 0 भयो। त्यसपछि मैले के गर्नु मिल्छ, a3 हेरौँ, यतापट्टि I mean sorry x क्युबको coefficient हेरौँ, यतापट्टि minus 1 by 3 factorial हुन्छ, यतापट्टि x क्युबको कोएफिसिएन्ट के हुन्छ, योसँग यसलाई मल्टिप्लाई गर्दा आउँछ हैन, a3 एउटा भयो। अर्को x cube कसरी आउँछ, यसलाई योसँग मल्टिप्लाई गर्दा आउँछ, सो माइनस a1 by 2 हैन पनि x क्युबको कोएफिसिएन्ट हो। त्यहाँबाट के गर्न मिल्छ, a1 भनेको 1 हो, सो यसमा 1 राखिदिने हो भने a3 minus 1 by 2 equal to 1 by 6 भयो। र यहाँबाट के निकाल्न मिल्छ, a3 equal to 1 by 2 plus 1 by 6, sorry a3 minus 1 by 2 equal to minus 1 by 6 हुन्छ है। 1 by 2 minus 1 by 6 भने कति हो त, 1 by 3 आउँछ। ल a3 1 by 3 भयो। ल यति नै गरौँ। सो tan x को हाम्रो म्याक्लोरिन सिरिज कति आयो त, tan x को म्याक्लोरिन सिरिज हामीले यो एज्युम गरेका थियौँ, सो त्यहाँबाट a naught a1 a2 a3 हामीले निकालिसक्यौँ। सो tan x बराबर a naught भनेको 0, a1 भनेको 1 आयो, सो x, a2 0 आयो, फेरि a3 कति आयो, 1 by 3 आयो, x cube by 3 plus अरू चाहिएन हामीलाई है, अप टु इन्फिनिटी। यो तिमीहरूले साइडमा रफमा फास्ट फास्ट गरे नि हुन्छ है, केही फरक पर्दैन। सो a3 पनि आयो। यसपछि के गर्छु त, म यसलाई लगेर सब्सटिट्युट हानिदिन्छु है, यसलाई पनि हेरिदिउँ। सो के हुन्छ त हाम्रो limit x limits to 0 tan x by x square. So यसलाई x स्क्वायरले डिभाइड गर्ने, यहाँ कति बच्छ, 1 बाई x बच्छ हैन।
X लाई एक्स स्क्वायरले डिभाइड गर्दा 1 बाई एक्स, यसलाई एक्स स्क्वायरले डिभाइड गर्दा प्लस एक्स बाई 3 हुन्छ र अप टु इन्फिनिटी हैन। यसलाई केले माइनस गर्नु पर्यो? 1 बाई एक्स माइनस गर्नु पर्यो। 1 by x 1 by x cancel भयो र यो बाँकी सबै टर्ममा एक्स छ, त्यही भएर 0 राख्दा के हुन्छ? 0 हुन्छ है। सो y equal to कति आयो त त्यसो भए, सरी ln y थियो हैन अघि लेफ्ट ह्यान्ड साइडमा, ln y के आयो? 0 आयो, भनेपछि y को भ्यालु के आयो? E आयो है। सो यो जुन लिमिट हामीले इभ्यालुएट गर्यौँ त्यसको भ्यालु कति रहेछ? E रहेछ। यसै गरी अब हामी एउटा फाइनल प्रब्लम गरौँ है त, आजको लागि फाइनल प्रब्लम। एउटा फाइनल क्वेसन छ मसँग। If x limits to 0 of a plus b cos x र x minus c sin x divide by x को पावर 5 equal to 1 हुन्छ भने find a b c भनेको छ है। ठिक छ। यसपछि म यो गरिसकौँ अनि त्यसपछि यत्रो बेर लिमिट्स पढियो। लिमिट्सको वास्तवमा युज चाहिँ के हुन्छ त अलिकति ब्रिफली म 5 मिनट बोल्छु, जसले चाहिँ तिमीहरूलाई डटहरू कनेक्ट गर्न अलिकति हेल्प हुन्छ है। त्यसपछि हामी लिमिट्सलाई यहीँ एन्ड गर्छौँ यही भिडियोमा। नेक्स्ट भिडियोमा हामी इन्टिग्रेसन सुरु गर्छौँ। ल हेरौँ है त। सो एक्स लिमिट्स 0 हेर है। अब यहाँ एक्स लिमिट 0 देखेको म्याक्लोरिन सिरिज मजाले युज गर्न मिल्छ। सो यो cos x sin x भएको ठाउँमा तिनीहरूको म्याक्लोरिन सिरिज हालिदियो है त। सो राइट ह्यान्ड साइड 1 छ है। A plus b cos x भनेको 1 minus x square by 2 factorial x को power 4 by 4 factorial up to infinity हैन। त्यसलाई x ले मल्टिप्लाई गर्ने, c sin x भनेको x minus x cube by 3 factorial x को power 5 by 5 factorial up to infinity, ठिक छ, डिभाइड बाई x को पावर 5 र यो सबै केसँग बराबर छ? इक्वल टु 1 सँग है। त्यो 1 इक्वल टु भनेर लेखेँ मैले, ल ठिक छ। सो 1 इक्वल टु x को लिमिट 0। अब यसमा हेरौँ त हामी के गर्छौँ, यतापट्टि एउटा पोलिनोमियल हो 1 भनेको, 1 x को पावर 0 प्लस बाँकी x को पावरहरू सबै के छन् यसमा? 0 छन्। यो एउटा कन्स्ट्यान्ट पोलिनोमियल हो। सो यसलाई पनि म पोलिनोमियलको फर्ममा राख्छु है। सुरुमा कन्स्ट्यान्ट, त्यसपछि powers of x, powers of x square त्यसरी राख्छु। सो a भनेको मेरो कन्स्ट्यान्ट हो, सरी यहाँ के भयो मिस्टेक, ए यस्तो भयो होइन, a plus be times यो र x चाहिँ यो पुरै a लाई पनि मल्टिप्लाई भएको छ है, सरी ए कन्स्ट्यान्ट छैन त्यहाँ, भनेपछि कन्स्ट्यान्ट यता छँदै छैन। सुरुमा पावर्स अफ एक्सहरू कलेक्ट गरौँ त, यो ए एक्स, सो ए पनि पावर अफ एक्स हो होइन, अनि बी टाइम्स एक्स भनेपछि बी पनि पावर अफ एक्स हो, सिएक्स माइनस सी, यो तिनवटा टाइम्स एक्स। अब एक्स स्क्वायरको पावर हेरौँ, एक्स स्क्वायरको पावर के छ? Minus b by sorry x क्युबको power है, एक्स यहाँ छ, यसलाई मल्टिप्लाई हुन्छ एक्स क्युब हुन्छ। So minus b by 2 factorial, minus b by 2 factorial, अनि एक्स क्युब यता छ 6 प्लस सी बाई 3 फ्याक्टोरियल भने 6 हो, सिधै भ्यालु राख्यौँ है, एक्स क्युब, ठिक छ। त्यसपछि एक्सको पावर 5हरू कलेक्ट गरौँ। एक्सको पावर 5 भनेको यो हो, एक्सको पावर 4 इन्टु 1 भनेको एक्सको पावर 5 भयो। सो यहाँ बी बाई 4 फ्याक्टोरियल छ, बी बाई 4 फ्याक्टोरियल भनेको कति हो? 4 3 जा 12, 2 जा 24, 24। यहाँ हेरौँ त c by 5 factorial छ, सी बाई अब 24 5 जा कति हुन्छ? 120 हुन्छ। सो यो एक्सको पावर 5 प्लस अरू पनि टर्म छन् है जुन चाहिएन हामीलाई, किनभने तिनवटा इक्वेसन निकाल्नलाई तिनवटा अननोन भए पुग्छ, ठिक छ। सरी तिनवटा अननोन एबिसी निकाल्नलाई तिनवटा इक्वेसन भए पुग्छ है, त्यही भएर अरू टर्म नलिएर एक्सको पावर 5 ले डिभाइड गरौँ। यो के हुन्छ त? 1 इक्वल टु, सरी अब कम्पेयर गरौँ है त, अझै एकचोटि गरौँ ल। एक्स लिमिट्स टु 0, एक्सलाई एक्सको पावर 5 ले डिभाइड गर्दा के हुन्छ? A plus b minus c divide by एक्सको power 4 बच्छ है, प्लस यसलाई डिभाइड गर्दा के हुन्छ? Minus b by 2 plus c by 6 Divide by x square हुन्छ। यसलाई डिभाइड गर्दा के हुन्छ? B by 24 minus c by 120। यसपछिको टर्म भएको भए एक्सको पावर 7 हुन्थ्यो, त्यही भएर एक्सको पावर 7 बाई एक्सको पावर 5 भनेको एक्स स्क्वायर हुन्थ्यो। र यहाँभन्दा पछाडिको टर्महरू के छन् त? एक्स स्क्वायर अथवा त्यहाँभन्दा हाइयर टर्महरू छन् है। So order of x square लेखेँ। अब यो क्वान्टिटी के हुनुपर्ने छ? ठ्याक्कै 1सँग बराबर हुनुपर्ने छ है। 1सँग बराबर हुनको लागि के हुनुपर्छ? यो 1 भनेको कन्स्ट्यान्ट हो। सो यो कन्स्ट्यान्ट जुन छ, यो कन्स्ट्यान्ट यो 1 हुनुपर्छ, ठिक छ। यो कन्स्ट्यान्ट 1 हुनुपर्छ, पहिलो कन्डिसन त्यो हो। म माथि लेख्छु। सो मैले के गर्नु पर्यो, यहाँबाट comparing LHS and RHS, left hand side र राइट ह्यान्ड साइड कम्पेयर गर्दा के हुनु पर्यो? B by 24 minus c by 121 हुनु पर्यो। यो मलाई एउटा कन्डिसन भयो। यहाँभन्दा यताका टर्म 0 हुनै पर्छ। किन? किनभने एक्स लिमिट 0 हाल्नु पर्यो हामीले यहाँ, हैन। यदि यो माथिको कोफिसियन्ट 0 हुँदैन भने के हुन्छ? 0 राख्दाखेरि के हुन्छ? यो टर्म यहाँ फाइनाइट भ्यालु हुन्छ। यदि यो 0 भएन भने finite value divide by 0 के हुन्छ? इन्फिनिटी हुन्छ। सो यो कहिले 1सँग बराबर हुनै सक्दैन। कुनै यो दुईटा मध्ये कुनै टर्म इन्फिनिटी भयो भने यो 1सँग बराबर हुनै सक्दैन। सो यो माथिको कोफिसियन्ट दुइटै के हुनुपर्छ? 0 हुनैपर्छ। So a plus b minus c बराबर 0 र finally minus b by 2 plus c by 6 बराबर 0 हुनु पर्यो। र यो तिनवटा इक्वेसनलाई तिमीहरूले क्यालकुलेटरमा युज गर्न सक्छौ र क्यालकुलेटरमा सल्भ गर्दा कति आउँछ? मैले क्यालकुलेटर, सो हाम्रो एन्सर कति आउँछ त? ए इक्वल टु 0। सिधै क्यालकुलेटरमा साइमल्टेनियस पोलिनोमियल हो, यसलाई सल्भ गर्न मिल्छ है। अनि सरी के भयो त यहाँ? एबी माइनस सी हैन, सरी ए को भ्यालु 120 आउँछ सल्भ गर्दाखेरि, बी को भ्यालु 60 आउँछ र सी को भ्यालु कति आउँछ? 180 आउँछ है। र यसरी हामीले एबिसी निकाल्न सक्छौँ, ठिक छ। ल, लिमिट्सहरू हामीले म्याक्सिमम कम्प्युट गऱ्यौँ। अरू लिमिट्सहरू तिमीहरूले होमवर्कमा नि भेट्छौ। र यो सबै लिमिटहरू मैले कहाँबाट क्यालकुलेट गरेको हो त? A text book of engineering mathematics भन्ने हाम्रो एसपी श्रेष्ठ अनि हाम्रो अरू पनि सरहरूले, प्रोफेसरहरूले लेख्नुभएको टेक्स्ट बुकबाट मैले युज गरेको हो। आइओईमा पढाइ हुन्छ है। मलाई ठ्याक्कै सबै अथरहरूको नाम चाहिँ थाहा भएन, I'm sorry for that. तर अब त्यहीँबाट अरू क्वेसनहरू प्र्याक्टिस गर्न सक्छु। यहाँको म्याक्सिमम क्वेसनहरू मैले त्यहीँबाट लिएको छु, 99% क्वेसनहरू। अब लिमिट्सको युज के हो त? मैले पहिला के गरेको थिएँ, एउटा होमवर्क दिएको थिएँ, प्लट भनेर ग्राफ बनाउने, क्वालिटेटिभ ग्राफ बनाउने भनेर होमवर्क दिएको थिएँ। ग्राफ के को बनाउने? साइन एक्स बाई एक्सको, ठिक छ। अब साइन एक्स बाई एक्सको ग्राफ बनाउनको लागि मैले राइट ह्यान्ड साइडमा साइन, सरी हाइटतिर sine x by x plot गर्छु र यता एक्स प्लट गर्छु है। ग्राफ बनाउने टेक्निक हो एक्सट्रिम्स सुरुमा जाँच्ने, एक्सट्रिम्स है। एक्सट्रिम जाँच्दा के हुन्छ त? एक्सट्रिम जाँच्ने भनेको के हो? Infinity sine x by x हेर्ने, ठिक छ। पोजिटिभ इन्फिनिटी र नेगेटिभ इन्फिनिटीमा के गर्ने? साइन एक्स बाई एक्सको भ्यालु कति हुन्छ हेर्ने। हामीले अहिलेसम्म लिमिट पढिसक्यौँ, यसको लिमिट मजाले हामीले निकाल्न सक्छौँ। साइन एक्स भनेको सधैँ बाउन्डेड हुन्छ, यसको फाइनाइट भ्यालु हुन्छ -1 देखि 1 सम्म। So x limit infinity Sine x by x भनेको के हो? साइन एक्स सधैँ फाइनाइट हुन्छ, एक्स के हुन्छ सधैँ ग्रो गर्छ। हेर एक्स इन्फिनिटीतिर जाँदा एक्स ठुलो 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 हुन्छ, पोजिटिभ र ठुलो हुन्छ एक्स, ठिक छ। So large positive number, so यो ठुलो हुँदै जान्छ, यो फाइनाइटै बसिरहेको छ। यो दुईटा क्वान्टिटी के हुन्छ त सानो भएर टेन्ड्स टु जिरो हुन्छ। एक्स इन्फिनिटीतिर जाँदा sine x by x infinity जिरोतिर जान्छ, तर पोजिटिभले डिभाइड गरे हुनाले लगभग पोजिटिभै हुन्छ। त्यही भएर के भयो त ग्राफ यस्तो हुन्छ है, थोरै पोजिटिभ हुन्छ, जिरो नजिकै पुगिसकेको हुन्छ है, ठिक छ। माइनस इन्फिनिटी राख्ने हो भने के हुन्छ, या माइनस गरे पनि sine of minus x by minus x भनेको के हुन्छ, यो साइन अफ माइनस एक्स भनेको किनकि अड फङ्सन हो sine x, minus minus cancel भएर साइन एक्स बाई एक्सै हुन्छ। सो नेगेटिभ भए पनि पोजिटिभ भए पनि, नेगेटिभ इन्फिनिटीतिर हेरे पनि पोजिटिभ इन्फिनिटीतिर हेरे पनि यसको भ्यालु चाहिँ सधैँ के हुन्छ पोजिटिभै हुन्छ र पोजिटिभै जिरो हुन्छ है। सो पोजिटिभै भएको हुनाले यता आउँछ। र हामीले यहाँबाट के पनि हेरिसक्यौँ, साइन एक्स बाई एक्स इनपुटलाई फ्लिप गर्दाखेरि पनि भ्यालु सेम रहन्छ, त्यही भएर यो इभन फङ्सन हो। सो यता जे देखिन्छ यता पनि त्यही देखिन्छ है। मैले इभन फङ्सनको बारेमा पहिला तिमीहरूलाई भनिसकेँ। अहिले हामीले एक्सट्रिम्स एनालाइज गऱ्यौँ। एक्सट्रिममा ग्राफ यहाँ पुग्दो रहेछ, प्लस इन्फिनिटी र माइनस इन्फिनिटी। अब के गरौँ, जिरोमा हेरौँ। जिरो भनेको यो ग्राफको डिस्कन्टिन्युटी हो, किनभने जिरोमा के हुन्छ यो ग्राफ माथि जान्छ हो होइन है, सरी यो ग्राफ जिरो चाहिँ यसको डिस्कन्टिन्युटी होइन नि। फेरि जिरोमा के हुन्छ चेक गरौँ है त। र हामीलाई थाहा छ x limit zero sine x by x Maclaurin series राख्न सक्छौँ, धेरै यो युज गरिसक्यौँ, यो वान हो। सो यो ग्राफले के गर्छ, यहाँ वानमा स्ट्राइक गर्छ है। र यो ग्राफको बिहेभियर अब लगभग थाहा पाउन सकिन्छ। सो कस्तो हुन्छ त, ए सरी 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 यस्तो बनाउनु मिल्दैन है। ओके, साइन एक्स भनेको के हो, ओसिलेटिङ फङ्सन हो होइन। साइन एक्स ओसिलेट गर्दै जान्छ र यो वान बाई एक्स भनेको one by x sine x, one by x भनेको चाहिँ साइन एक्सको एम्प्लिच्युड जस्तो हो, ठिक छ। सो एक्स ग्रो हुँदै गर्दाखेरि वान बाई एक्स के हुन्छ त, झन् सानो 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 हुँदै जान्छ भनेपछि यो साइन एक्सको एम्प्लिच्युड चाहिँ घटिरहेछ विथ टाइम। सो ग्राफ कस्तो हुन्छ त, यस्तो, ठिक छ, यस्तो हुन्छ। र यहाँ पनि के हुन्छ, किनकि यो इभन फङ्सन होइन, ल यस्तो हुन्छ साइन एक्स बाई एक्सको ग्राफ। यसरी हामीले लिमिट बुझेर चाहिँ ग्राफ गर्न सक्छौँ है, ग्राफिङहरू गर्न सक्छौँ। अर्को लिमिटको फाइदा के हो, फ्लुइड मेकानिक्समा मेकानिकल इन्जिनियरहरूले डेन्सिटी पढ्छन्, अरू अरू प्रपर्टीहरू पनि पढ्छन्, टेम्परेचर पढिन्छ होइन, जति पनि इन्टेन्सिभ प्रपर्टीहरू पढिन्छ त्यो इन्टेन्सिभ स्ट्रेस भयो, प्रेसर भयो, यस्ता इन्टेन्सिभ प्रपर्टीहरू सधैँ पोइन्टमा डिफाइन गरिन्छ। कसरी, लिमिटमा है। डेन्सिटी भनेको वास्तवमा अहिलेसम्म मास बाई भोल्युम पढाएको छ होला 11-12 सम्म होइन, वास्तवमा होइन। डेन्सिटी भनेको के हो, यो बडीमा मैले सानो टुक्रो लिएँ, त्यहाँनिर डेल्टा एम मास छ अरे र यसको भोल्युम चाहिँ डेल्टा भी हो अरे, ठिक छ। सो डेन्सिटी भनेको delta M by delta V as delta V tends to zero. So density कसरी डिफाइन हुन्छ, लिमिटमा डिफाइन हुन्छ। सो लिमिटले गर्दाखेरि हामीले डेन्सिटी जस्ता इन्टेन्सिभ प्रपर्टीहरू पोइन्टमा डिफाइन गर्न सक्छौँ। स्ट्रेस भनेको के हो, स्ट्रेस सिग्मा भनेको डेल्टा फोर्स बाई एरिया होइन, actually delta area tends to zero, delta F by delta A भनेको स्ट्रेस हो है। सो यो पनि इन्टेन्सिभ प्रपर्टी हो, यो पोइन्टमा डिफाइन हुन्छ। सो इन्टेन्सिभ प्रपर्टीहरूको लागि लिमिट प्रयोग हुन्छ। अरू पनि लिमिट्सका युजहरू थुप्रो छन् है। डेरिभेटिभ आफैमा के हो, एउटा लिमिट हो। Delta x tends to zero, त्यत्रो डेरिभेटिभ परियो, डेरिभेटिभ आफैमा एउटा लिमिट हो हैन। सो लिमिट्सको थुप्रो युजहरू छन्। डिफरेन्सियल इक्वेसनहरू सबै के हो त, इन the limit define हुन्छन्, तिमीहरूले पढिहाल्छौ। र नेचरको ल्याङ्ग्वेज डिफरेन्सियल इक्वेसन हो। सो यत्रो लिमिट किन पढेको त, किनभने लिमिट जताततै छन् है। यो कुरा तिमीहरूले एकदमै ध्यान दिनुपर्छ। र हामीले लिमिटको कुराहरू म्याथमेटिक्समा चाहिँ यो टपिक क्लोज गऱ्यौँ। तिमीहरूले अब फिजिक्स पढ्दाखेरि, फ्लुइड मेकानिक्स पढ्दाखेरि भयो, यो strength of materials, mechanics of structure, अरू अरू कुरा पढ्दा यो स्ट्रेस आउँछ, त्यो भयो। डेरिभेटिभमा फेरि आउँछ लिमिट, डिफरेन्सियल इक्वेसन पढ्दा आउँछ है। ल अब अहिलेको लागि क्लोज भयो, पछि लिमिट पढ्छौ तिमीहरूले। अब त्यतिन्जेलको लागि हस्, यो भिडियो मैले एन्ड गरेँ है त।